काठमाडौँबाट एम्बुलेन्स बोलाएर चाहिँ लानुपर्ने अवस्था पनि थियो। कुनै बेला चाहिँ हामीले बसमा पनि लगेर बसमा पनि राखेर लाग्यो बिरामी।
आज हामी काठमाडौँको सुगम मानिएको गोकर्णेश्वर नगरपालिकाको दुर्गम मानिएको वडा नम्बर 1 चिलाउने ओख्रेनीमा आइपुगेका छौँ।
यो ओख्रेनीबाट चाहिँ सुन्दरी जल हुँदै गोकर्ण नगर हस्पिटल अहिले भएको छ, त्यतिखेर चाहिँ स्वास्थ्य चौकी मात्रै थियो। त्यहाँसम्म जाँदाखेरि बिहान 7 बजीदेखि उठेर चाहिँ म जान्थेँ, 10 बजी पुग्नु पर्थ्यो होइन। त्यतिखेर चाहिँ मैले धेरै नै एकदम गर्भवती अवस्थामा पनि यो एकदम बाटोमा हिँडेरै गएको छु र हिँडेरै आएको पनि छु र सुत्केरी भइसकेर 7 दिनमा त्यहाँ गोकर्ण हस्पिटलसम्म म गएको पनि छु के।
वर्षौँदेखि यहाँ सुत्केरीहरू अथवा बिरामीहरूले सहरसम्म अथवा थप उपचार पाउनको लागि चाहिँ निकै दुःख कष्ट खेप्नु परेको थियो। त्यही समस्यालाई ध्यानमा राख्दै मेयर दिपक रिसालको नेतृत्वमा आज यहाँ एउटा एम्बुलेन्स ह्यान्डओभर भएको छ र 24 घन्टा एउटा चालकको व्यवस्था सहित
स्ट्रेचरमा काँधमा राखेर बिरामीलाई हस्पिटलसम्म पुर्याएको हामी आफू स्वयं नै हो। मैले पनि पटक पटक चाहिँ बिरामीलाई हस्पिटलसम्म स्ट्रेचरमा बोकेर पनि पुर्याएको छु।
चिलाउने ओख्रेनी क्षेत्रमै एम्बुलेन्स राख्ने, 24 घन्टा स्ट्यान्ड बाई राख्ने र यहाँको जनतालाई समस्या पर्दाखेरि थप उपचारको लागि अस्पतालसम्म लैजाने व्यवस्था गरेको छ।
एकजना गर्भवती महिला यो मिनी टाटामा बसेर जाँदाखेरि उहाँको अवस्था अस्ति नाजुक भएर बच्चा अप्ठ्यारोमा परेको मैले सुनेको थिएँ। ल एउटा एम्बुलेन्स हामीले यिनै दिन पाइयो भने र अहिले यहाँका बासिन्दाहरूलाई पर्दाखेरि, यहाँका गर्भवती महिलाहरूलाई पर्दा, साना बालकहरूलाई पर्दा यिनै अगाडि चाहिँ हामीले एम्बुलेन्स राखिदिन्छौँ। यो ईश्वरी आधारभूत विद्यालयमा राख्छौँ। 650 घरधुरी छ यहाँभित्र र मेन बजारबाट माथि आउनलाई नै 4 किलोमिटर बाटोबाट आउँदाखेरि चाहिँ वरिपरि राष्ट्रिय निकुञ्जभित्र परेको छ र यो चाहिँ एकदम अलिकति हाम्रो अरू सहरी क्षेत्रभन्दा अलिकति दुर्गममा पर्छ र नगरपालिकाले चाहिँ सबभन्दा पहिला आधारभूत आवश्यकताहरू चाहिँ पुगाउनको लागि चाहिँ हामीले चाहिँ सबभन्दा पहिला स्वास्थ्यमा चाहिँ यहाँ एक दुईवटा घटना घटेको पनि थाहा पाएँ मैले र एकजना यहाँ बहिनीले पनि भन्नुभयो, डोकोमा चढेर चाहिँ जानु परेको थियो मलाई चाहिँ गर्भवती हुँदाखेरि। र हामीले चाहिँ के भने यहाँबाट एम्बुलेन्स नभएको होइन नगरपालिकासँग, तर नगरपालिकामा भएको चाहिँ 7 किलोमिटरबाट यहाँ लिन आउनुपर्ने भयो। लिन आउँदाखेरि चाहिँ बिरामीलाई चाहिँ चाँडै चाहिएको छ एम्बुलेन्स, चाँडै चाहिँ उपचार गराउनु पर्ने चाहिँ त्यो चाहिँ अलि अव्यवस्थित भयो। र अहिले नगरपालिकाले के नीति ल्यायो भने अहिले 81-82 को नीतिमै कार्यक्रममा के राख्यो भने यो माथि भएको ओख्रेनी चिलाउने मूल खर्कमा चाहिँ एउटा एम्बुलेन्स चाहिँ राख्ने, यहाँकै चालक चाहिँ यहीँकै नजिक राख्ने र उहाँलाई यहाँ अब आज मलाई लाग्छ यहाँका बासिन्दाहरूले एउटा मनमा आनन्द लिनुपर्ने के छ भने मलाई उपचार, म बिरामी भएँ भने मेरो अगाडि चाहिँ एउटा एम्बुलेन्स चालकसहित रेडी छ भन्ने चाहिँ तयारका साथ बस्ने चाहिँ उहाँहरूले एउटा आनन्द त्यो म उसमा लिन पाउनुभयो। नत्र त तपाईँको कसलाई बोलाउने। अनि फेरि यो ठाउँ कस्तो छ भने न ट्याक्सी चल्छ यहाँ, न बस चल्छ, केही चल्दैन यहाँ, केही मोटरसाइकलमा कि मिनी टाटामा दौडा दौड गरेर लग्यो मात्रै हो। त्यस कारण हामीले आज एम्बुलेन्स यहाँ उपलब्ध गरिदिएपछि यहाँको चालकको यो एम्बुलेन्स चाहिँ यही ओख्रेनी चिलाउने मूल खर्कलाई मात्रै हो र एम्बुलेन्स नम्बर पनि त्यहाँ छ, निःशुल्क एम्बुलेन्स पनि भयो। उहाँहरू विशेष गरेर आज म भन्न लागेको थिएँ, त्यहाँ बोल्दाखेरि पनि भन्छु म र यहाँ स्वयंसेवकहरूलाई पनि भन्छु, मलाई यहाँ चाहिँ सबभन्दा पहिला बच्चाहरूको बिरामी हुँदाखेरि त्यहाँ पुग्न नसक्ने, अर्को गर्भवती महिलाहरू यहाँ चेकअपै गराउँदो रहेछ र त्यसले त धेरै अप्ठ्यारो पर्छ। अब यो त एकदम विकट ठाउँ जस्तो भयो। अब हामीले यहाँनिर एचए सहित राखेका छौँ। उहाँले चाहिँ मैले चाहिँ अब यहाँ स्वयंसेविकाहरूलाई भन्छु, जो चाहिँ गर्भवती छ 3 महिनादेखि जचाउन जानुपर्छ नगर अस्पतालमा, त्यहाँ चाहिँ नगर अस्पतालमा निःशुल्क छ। हामीले स्वास्थ्य बिमा 42,000कै गरिदिएको छ, उहाँहरूको 1 रुपियाँ पनि लागेन। उहाँलाई निःशुल्क एम्बुलेन्स चढेर गएर जचाएर ल्याइदिने काम सुद्धा गर्नलाई चाहिँ मैले हाम्रो यो चालक राजेन्द्र तामाङलाई भन्छु पनि, यो चाहिँ टिम बनाएर यहाँ स्वयंसेविकाजी पनि हुनुहुन्छ, उहाँले चाहिँ टिम बनाउनु पर्यो सबैको, गर्भवती महिलाको 5जना 6जना जति छ उहाँ लगेर जचाएर ल्याउनु पर्यो एउटा। अनि बालबालिकाहरूलाई पनि त्यो समस्या हुनसक्छ, ज्येष्ठ नागरिकजीहरू आज यहाँ आउनु भएको छ, उहाँहरूलाई एउटा मनमा आज के भयो होला जस्तो लाग्छ मेरो मनमा चाहिँ भने के गरे म बिरामी भएँ भने चाहिँ मेरो अगाडि चाहिँ एउटा एम्बुलेन्स छ, म तुरुन्त हस्पिटल गएर म बाँच्न सक्छु भन्ने एउटा आश चाहिँ पलाएको छ। र एउटा चाहिँ मूल खर्कमा चाहिँ अर्को पनि हामीले एउटा स्वास्थ्य भवन बनाएको छौँ। त्यहाँ चाहिँ आधारभूत आवश्यकता डाक्टरसहित राखेर आज त्यहाँ हेरे पनि अब सबै बनाएको छ। यसलाई उद्घाटन चाहिँ तिहार पछाडि चाहिँ सुरुवात गर्ने हाम्रो छ। र यहाँ चाहिँ हामी आइसकेपछि यहाँ कुनै डक्टरहरूको ऊ पनि थिएन।
र एचए सुद्धा चाहिँ राखेर चाहिँ औषधि वितरण गरिरहेको थियो भने आज चाहिँ सजिलो एउटा हामीले एम्बुलेन्स उपलब्ध गरायौँ।
उर्गेन तामाङ, म यसै श्री सूर्य आधारभूत विद्यालयमा अहिले शिक्षकको रूपमा काम गर्दैछु।
तपाईँ स्थानीय पनि हो?
स्थानीय, हजुर।
आज एम्बुलेन्स प्राप्त भएको छ होला, हिजो कति दुःख थियो, अब कति सुख हुन्छ होला?
हिजोको दुःख त अब यो मिडियामा त भनिसाध्यै छैन, किनकि लगभग लगभग सुन्दरजलसम्म जाँदा हामी लगभग लगभग हिँडेर 7 किलोमिटरको दूरी पार गर्नु पर्थ्यो। त्यो अवस्थामा चाहिँ अहिले बाटोको सुविधा पनि राम्रो भयो र त्यो सँगसँगै फेरि आजको यो एम्बुलेन्स वितरण कार्यक्रम यो निकै सराहनीय र अति आवश्यक छ, किनकि त्यो समयमा केही वर्ष अगाडि चाहिँ हामीले नि स्ट्रेचरमा काँधमा राखेर बिरामीलाई हस्पिटलसम्म पुर्याएको हामी आफू स्वयं नै हो। मैले पनि पटक पटक चाहिँ बिरामीलाई हस्पिटलसम्म स्ट्रेचरमा बोकेर पनि पुर्याएको छु। अबका दिनहरूमा चाहिँ यो नगरपालिकाको सहयोगमा, यो नगरपालिकाको सम्पूर्ण टिमहरूको सहयोगमा चाहिँ अबका दिनहरूमा हाम्रो स्थानीय बिरामी जो कसैले पनि अब हामीले विगतमा भोगेको जस्तो समस्या चाहिँ भोग्नु पर्दैन।